हेलो साथीहरू, नमस्ते। म छु आज भिडियोमा तपाईँहरूको साथमा। आज विशेष गरी तिहार, 2082 सालको तिहार। हाम्रो चाहिँ टिका थिएन, हाम्रो घरमा चाहिँ जुठो परेर हामीले टिका लगाइएन। त्यसले गर्दा चाहिँ म अहिले चाहिँ घरमा बस्दा बस्दा वाक्क भएर चाहिँ घुम्नको लागि निस्किँदैछु। म कहाँ जाँदैछु, कहाँ जानेछु भनेर चाहिँ म निस्किँदैछु। योपालि मेरो यो ट्रेक चाहिँ कस्तो रहन्छ भने अविस्मरणीय रहन्छ। यो मेरो सबैभन्दा पहिलो ट्रेक हो, जुन ट्रेक त म धेरै गरेको छु कि, तर यो मेरो पहिलो सोलो ट्रेक रहनेछ। म एक्लै जाँदैछु। कसरी जाँदैछु, के गरेर जाँदैछु, म तपाईँहरूलाई पक्कै पनि बाटोमा भिडियोहरू देखाउनेछु। मैले यो भिडियो किन बनाउँदैछु भने मैले यो भिडियो चाहिँ केही सम्झनाको लागि र फर्स्ट मेरो सोलो ट्रेक हुने हुनाले चाहिँ मैले चाहिँ भिडियो बनाएर चाहिँ सम्झनाको लागि राख्नको लागि चाहिँ बनाउँदैछु। ओके, स्टे ट्युन गाइज। घरबाट निस्किन लागेको, अहिले म गाउँमा छु। म कहाँसम्म चाहिँ स्कुटर जान्छु, म त्यहाँसम्म स्कुटरमा जान्छु र then त्यसपछि चाहिँ म के गर्नुपर्छ म बाटोमा पक्कै पनि देखाउनेछु। ओके गाइज, स्टे ट्युन ल। अनि के साथीहरू, मलाई चाहिँ यहाँ आएपछि चाहिँ क्यामेरा अन गर्न मन लाग्छ क्या। किन अन गर्न मन लाग्छ भने अब म तपाईँहरूलाई देखाउँछु होइन, मलाई एकदमै मनपर्ने ठाउँ हो यो होइन। र हामी विशेष यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ होइन, यसलाई खास मालेबगर भनिन्छ होला सायद। सो यहाँ चाहिँ एकदमै दामी लाग्छ क्या मलाई, एकदमै राम्रो ठाउँ क्या। यहाँ आएपछि मलाई किन किन आनन्द लाग्छ होइन, रमाइलो लाग्छ। एउटा पार्क छ, अहिले त यतिखेर धान पाकेर सबै पहेँलो भइसकेको छ, धान बोकिरहेको छ पाकेर। कति राम्रो ठाउँ होइन।
यो चाहिँ हेम्जा हो। एक्कासी मैले मालेबगरबाट हेम्जाको भिडियो गराएँ। सो मलाई चाहिँ बिचमा भिडियो गराउन अलिकति मन पनि लागिरहेन। पोखरामा आएर सामानहरू खोजेको थिएँ, सामानहरू पनि पाइएन भने जस्तो। सो त्यही भएर चाहिँ मैले भिडियो गराएको थिइनँ। यो चाहिँ हेम्जा हो। हेम्जा आइपुगेपछि चाहिँ मैले एउटा सानो क्लिप लिएको थिएँ। Then त्यसपछि चाहिँ पर्वतको जिल्लामा चाहिँ छिर्ने बेलामा बनाएँ। सो यो पर्वत जिल्लामा रहेको यो हाइड्रो पावर हो। हाइड्रो पावर पनि देखाएको छु। कुस्माबाट यता लागेपछिको सिन रहेको छ यो चाहिँ। अब यहाँबाट चाहिँ म लागेँ बेनीतिर। फाइनल्ली बेनी बजार आइपुगेँ। बेनी आइपुग्दा रात परेको थियो। मेरो टार्गेट चाहिँ आज तातो पानी गएर बस्ने भन्ने थियो, तर एक्लै भएको कारणले गर्दा राति त्यसो हिँड्न सकिनँ म। आज म बेनी बस्नेछु। बेनी बस्न पनि आज होटलहरू बन्द देखिरहेको छु।
Your destination is on the right.
अब के हुन्छ हेरौँ है त।
फाइनल्ली गाइज म चाहिँ अहिले बेनी आइपुगेँ। बेनीमा आइपुग्दा रात पर्यो। सो अहिले चाहिँ म होटल डल्फिनमा बस्न भनेर चाहिँ यहाँ बुझ्दैछु। कस्तो आज चाहिँ के भइदियो भने आज तिहारको दिन भएर पनि होला, टिकाको दिन भएर पनि होला, प्रायः चाहिँ होटलहरू बन्द रहेछ। अनि म यहाँ होटल डल्फिनको लागि चाहिँ यहाँ फोन गरेर बसिरहेको छु। म त्यहाँ जान्छु, त्यहाँबाट चाहिँ भोलि चाहिँ म तातो पानी कन्ट्याक्ट गरेर चाहिँ म निस्किन्छु।
म चाहिँ यहाँ रिसेप्सनको अगाडि यत्तिकै बसिरहेको छु। ल बल्ल बल्ल होटल पाइयो। एउटा होटल खोलेको रहेछ, त्यही होटलमा चाहिँ एउटा रुम लिएर चाहिँ म बस्नलाई रेडी भएँ। सो रुममा छिर्ने बित्तिकै Happiness.
Now I am Beni. बेनीमा चाहिँ म बसेँ एउटा होटलमा।
मैले चाहिँ यहाँ भोइस ओभर राख्न मन लाग्यो कि म बेनी आइपुगेर चाहिँ यहाँ मैले एकचोटि चाहिने सामानहरू चाहिँ बेडमा फिजाएको थिएँ अनि त्यो सामानहरू चाहिँ प्याक गर्नुपर्ने थियो मलाई। म बोल्दै प्याक गर्छु भनेर बोलिरहेको थिएँ, हाँसिरहेको थिएँ, तर कस्तो आफ्नो भोइस आफूलाई कस्तो लाग्यो क्या, अनि अलिकति मन पनि परेन। सो मैले यहाँ चाहिँ ब्याग प्याक गर्दैछु। भोलि बिहान चाँडै उठेर हिँड्नुपर्ने हुन्छ 5 बजे। सो प्याक गरेर खाना खाने भनेर म एकदमै सोच्दै प्याक गर्दै थिएँ, तर यो भिडियो पुरा गर्न सकिनँ मैले। सो है ब्याग प्याकिङको काम सकेर चाहिँ म खाना खान तल झरेँ। खाना खान बस्दा चाहिँ एकजना मुस्ताङ जान आउनुभएको एकजना आन्टीलाई भेटेँ मैले, उहाँसँग बसेर खाना खाएँ। यहाँको खाना एकदमै मिठो छ, होटल डल्फिनलाई सम्झिनु ल।
हेलो साथीहरू, म चाहिँ खाना खाएर चाहिँ अहिले बसिरहेको छु। म अहिले चाहिँ बेनीमा छु। बेनीमा साथीसँग कन्ट्याक्ट गरेर चाहिँ म अहिले होटलमा बसिरहेको छु। एक्लै छु। मेरो यो सोलो ट्रेक कस्तो हुन्छ भनेर मेरो डे फर्स्ट हो, त्यही भएर मैले चाहिँ आफ्नो मेमोरिजको लागि चाहिँ भिडियोजहरू कैद गरिरहेको छु। भोलि चाहिँ बिहान छिटो उठेर चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट। अघि तल रिसेप्सनमा चाहिँ मैले गाडी बुझेको थिएँ, कन्ट्याक्ट बुझेको थिएँ। उहाँहरूले चाहिँ गाडी यहीँबाट गयो भने चाहिँ 6 बजीतिर जाने, अनि नत्र भने चाहिँ तातो पानी चाहिँ 5 बजे रेडी भएर चाहिँ निस्किनुपर्छ भनेर खबर दिनुभएको छ। उहाँहरूले अहिले मलाई फेरि एकचोटि कन्ट्याक्ट गर्छु भन्नुभएको छ। सो आज मेरो डे फर्स्ट हो। मैले आज डे फर्स्ट मैले त्यति धेरै इन्फर्मेसन दिन त सकिनँ, पानी पनि परिरहेको थियो, भिडियोजहरू गराउनु पनि सकिनँ। स्कुटरमा थिएँ, अलिकति हाइवे, अनि हाइवे एकदमै बिग्रिराखेको थियो। सो त्यही भएर चाहिँ म अहिले चाहिँ now Beni छु। सो फेरि फेरि भोलि भेटौँला। मेरो डे 2 मा के हुन्छ म हजुरहरूलाई देखाउने छु। सो आजलाई चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। Good night, bye bye.